अनि हिजो चाहिँ एकदम मस्त होइन, एकदम पानी परेको थियो, पानी परेको थियो, पानी परेको थियो। अनि अहिले बिहान चाहिँ मौसम यस्तो राम्रो खुलेको छ होइन, हिउँ पनि परेको रहेछ। अनि यस्तो राम्रो यस्तो राम्रो बनिरहेको छ होइन। अब सकेसम्म चाँडै नै बनोस् भन्ने आशा गर्छु होइन। यता ट्याक्क। अनि यो चाहिँ घ्याम्पाहरू साथीहरू, घ्याम्पाहरू। हेलो एन्ड नमस्ते, लसो फ्यापुला सबैजनालाई। I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र म नि एकदम सन्चै आरामै छु। र स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। र आज न्यू डे न्यू भ्लग। अनि म चाहिँ हिजो काठमाडौँबाट यता गाउँ आइसकेको छु। अनि हिजो चाहिँ एकदम मस्त होइन, एकदम पानी परेको थियो, पानी परेको थियो, पानी परेको थियो। अनि अहिले बिहान चाहिँ मौसम यस्तो राम्रो खुलेको छ होइन, हिउँ पनि परेको रहेछ। देख्न सक्नुहुन्छ दामीसँगले चाहिँ हिउँ पनि परिरहेको रहेछ यता मासतिर पनि होइन। गाउँहरू पनि मस्त दामी देखिरहेको छ, देख्न सक्नुहुन्छ गाउँहरू है, दामी देखिरहेको छ। अनि यता हाम्रो गाउँमा चाहिँ मकै सकै पनि छरिसकेको अवस्था रहेछ, देख्न सक्नुहुन्छ। अनि त्यही नै हो, अब गाउँमा आइयो। अनि अरू त के नै छ र, अब यतैको भ्लगहरू आउँछ बिस्तारै। आज हेरौँ के के हुन्छ होइन, कहाँ कहाँ जान्छु म, के के गर्छु होइन, त्यो हजुरहरूलाई देखाउने नै वाला छु। अनि यता हुनुहुन्छ मेरो हजुरआमा, अनि यता हुनुहुन्छ छोरो। नेपाली तामसे भयो
सेवा।
मेरो
ए
नातिको युट्युबमा सब्सक्राइब गर्नु भिगोया।
के मेरो
मेरो नातिको युट्युबमा सब्सक्राइब गरिदिनु।
नातिको युट्युबमा सब्सक्राइब गरिदिनु।
अनि हजुरआमाले चाहिँ एउटा काम पनि गर्नुभएको रहेछ यता घरमै बसेर पनि। अनि यता हुन्छ नि एउटा गाह्रो यहाँ भत्किन लागेको थियो कि यहाँ गाह्रो, अनि उहाँहरूले चाहिँ एकदम गाह्रो पनि लाउन दिनुभएको रहेछ यता गाउँमा मान्छेहरू लाएर दामी तरिकाले लाउनु भएको रहेछ। यसरी टेढो गरेर देखाउँछु म हजुरहरूलाई दामी तरिकाले चाहिँ। अनि अरू त के नै छ र, अझ यता घाँसको रुखहरू छ डाक्का लाएर होइन। अनि हजुरहरूले होम टुर दिउँ कि क्या हो, होम टुर, घरको टुर दिनु पर्ला जस्तो छ है। होम टुर दिउँ न त, होम टुर, गाउँको होम टुर आमामा होइन। के नै छ र साथीहरू, गाउँको घर कस्तो नै हुन्छ र होइन, देख्न सक्नुहुन्छ यस्तै छ। हजुरआमा यसरी सुत्नुहुन्छ यस्तोमा होइन, कति सफा गरेर दिन्छु होइन, हजुरआमाले अब यस्तै गर्नुहुन्छ होइन। अनि यता चुलो छ, अब यस्तै छ भनौँ न। अब आफू अब काठमाडौँतिर बस्छौँ होइन, अब त्यस्तै त छ नि, अब परिस्थितिले अब गर्नै पर्यो, बस्नै पर्यो होइन, जानै पर्यो, उतै गएर के गर्नै पर्यो होइन। अब छोराछोरी भएपछि गाह्रो हुँदो रहेछ साथीहरू। अनि अब यतै भने जस्तो स्कुल भने जस्तो एउटा कमाइ भयो भने त, एउटा रोजगार भयो भने त त्यस्तो जाने अवस्था पनि आउँदैन थियो होला। अब जानै पर्ने भयो, अनि के गर्नु त होइन। अनि अहिले चाहिँ हजुरआमाले यसरी घर सम्हालिरहनु भएको छ। अनि अरू त के नै छ, यता हेर्न सक्नुहुन्छ यस्तो छ होइन भाँडा राख्ने ठाउँ चाहिँ। अनि यता अर्को कोठामा पनि देखाइदिउँ न त। अनि अर्को चाहिँ यस्तो रहेको छ यता है, ट्याक्क यता ट्याक्क। अनि यो चाहिँ घ्याम्पाहरू साथीहरू, घ्याम्पाहरू कोदोको जाँड पकाएर राख्ने, अनि मकैको, अब हरेकको भनौँ न होइन। अनि त्यस्तै यस्तै छ। अनि यता गाउँको लोकल चामल देख्न सक्नुहुन्छ। यस्तै छ साथीहरू मेरो घर चाहिँ है। अरू त के नै छ र। अनि हेरौँ न के के हुन्छ आज, त्यो हजुरहरूलाई देखाउने नै वाला छु। मेरो गाउँ आउनुको उद्देश्य भनेको चाहिँ मेरो यो सानो एउटा माइला बुवाको काम थियो साथीहरू होइन, त्यही भएर चाहिँ म आउनु पर्ने भएको कारणले चाहिँ म आएको थिएँ। अनि हजुरहरूलाई यो यस्तो कुराहरू चाहिँ धेरै नदेखाउँ भनेर हल्का झलक देखाइदिन्छु हजुरहरूलाई म, देख्न सक्नुहुन्छ है। यही काम भएको भएर चाहिँ म यता आएको थिएँ। अनि यता हुनुहुन्छ हाम्रो गाउँले अङ्कल आन्टीहरू है, आसाङानीहरू होइन, ट्याक्क लाएर। हाम्रो चाहिँ केही काम पऱ्यो भने चाहिँ सबैजना जम्मा भएर होइन, सबैजना आएर चाहिँ सहयोग गर्नुहुन्छ। अनि यता देख्न सक्नुहुन्छ है, नङसलहरू पनि भरेर राखेको छौँ। अनि बाँकी ठुल्ठुलोहरू चाहिँ हिजो नै बालिसकेको छौँ होइन। अनि यता चाहिँ टक्क लगाएर खाना पकाउने ठाउँ है, देख्न सक्नुहुन्छ। यता गाउँले दाजुहरू हुनुहुन्छ। अनि हाम्रो यस्तो काममा चाहिँ यता पारी गाउँ होइन, उता गाउँबाट भनौँ न, हरेक गाउँबाट चाहिँ यस्तो हुन्छ। हाम्रो चलन चाहिँ के छ भन्दाखेरि यस्तो घेवा सेवा हुँदाखेरि चाहिँ होइन, एक बोतल रक्सी र एक पाती चामल लिएर आउनुहुन्छ। अनि जस्तै कि अब फेरि उता पनि त्यस्तै केही त्यस्तै काम पऱ्यो भने फेरि हामी पनि जानुपर्ने हुन्छ।
अनि उहाँहरू पनि त्यसरी आउनुहुन्छ, अनि त्यसरी पनि आउनुहुन्छ। तर उहाँहरू चाहिँ आज त्यस्तो धेरै मान्छेहरू पनि आउनु भएको छैन, किन भन्दा यो चाहिँ कस्तो भन्दाखेरि योभन्दा अगाडि नै घेवा चाहिँ भइसक्यो भनौँ न, जस्तै 7 दिनमा हुने घेवा, अनि यो चाहिँ अहिले कति 48 दिन कि 49 दिनमा हुने घेवा हो। मलाई एक्ज्याक्टली सायद मैले मिस्टेक पनि भने होला, त्यसको लागि चाहिँ सरी, तर मलाई लागेको अनुसार चाहिँ त्यो हो। एकदमसँगले चाहिँ अब यता मामा भान्जा चाहिँ यसो अब गाउँसम्म आएपछि त एउटा गाउँको मजा लिउँ न त होइन, यहाँबाट देख्ने नजारा भनेर चाहिँ यसो यता डाँडातिर आएको छौँ। अब यो चाहिँ आधी बाटो भनौँ, अब हामी अझै माथि जानुपर्ने हुन्छ। अब माथि झन् अलि माथिबाट अलि बबालै देख्छ होइन, अनि यहाँबाट चाहिँ हल्का यस्तो देखिरहेको छ, देखाइदिउँ न त हजुरहरूलाई। टाढा ल देख्न सक्नुहुन्छ। अब हाम्रो गाउँ चाहिँ यस्तो देखिरहेको छ। अब हजुरहरूलाई म माथि गएर पनि देखाउने नै वाला छु। अनि माथि पनि एउटा दामी भ्यू पोइन्ट बनिरहेको छ होइन। हामी चाहिँ हाम्रो यता भ्यू पोइन्ट बनिरहेको ठाउँमा आइसकेको छौँ। यहाँको नजारा देख्न सक्नुहुन्छ है। ओ my God, oh my God, ल दामी दामी। अनि यस्तो राम्रो, यस्तो राम्रो बनिरहेको छ होइन। अब सकेसम्म चाँडै नै बनोस् भन्ने आशा गर्छु होइन। यता बाटोहरू पनि मस्त बनाउँदै हुनुहुन्छ है। आमामामा, जब बनिन्छ नि तब चाहिँ यस्तो आनन्द फिल आउँछ नि, यस्तो मजा आउँछ नि होइन घुम्न आउनलाई। सो दामी यहाँबाट देखिने भ्यू जुन छ नि, यही भ्यूको मजा लिन चाहिँ म आएको हो क्या। ओ my God, देख्न सक्नुहुन्छ। ल दामी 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 है। अति भनेपछि अति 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 नै जाडो भइरहेको छ है। आमामा, लेख त अलि लेख नै हुँदो रहेछ हौ साथीहरू, बाफ्रे बाफ्रे यस्तो जाडो भइरहेछ नि होइन। अनि त्यही जाडोको सँगसँगै पनि त्यही अनुसारको होइन एउटा मजा पनि, एउटा मजा फिल पनि आइरहेको छ। तर जस यहाँ आउँदाखेरि चाहिँ अलिक बाक्लो लुगाहरू लाएर चाहिँ होइन एकदम टाइम स्पेन्ड गर्न आउन चाहिँ एकदम बेस्ट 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 ठाउँ छ साथीहरू होइन। अब कुनै दिन कुनै टाइम अब केही वर्षपछि चाहिँ जुन यो अहिले मैले देखाएको जुन भ्यू पोइन्ट छ, जुन त्यो भ्यू पोइन्ट बनिसकेपछि चाहिँ साथीहरू जुन यो चौतारा, अब चौतारा त थाहा होला होइन, त्यतै त्यो बाटो हुँदै चाहिँ सो यहाँसम्म आइपुग्न चाहिँ धेरै नजिक नै छ, धेरै टाढा छैन। सो कुनै दिन टाइम मिल्यो भने त्यसको बारेमा नि म अपडेट दिइ नै हाल्छु। अनि अब हजुरहरूलाई भिडियो सायद राम्रै नै लाग्यो होला होइन। अब के के हुन्छ, के के गरियो, के के भयो भन्ने कुरा त देखाइ नै हालेँ हजुरहरूलाई। अनि आजको भिडियो चाहिँ यहीँ एन्ड गरौँ जस्तो लाग्यो साथीहरू। अनि अब त्यही त हो, सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। हस् त, जय नेपाल, टाटा बाई बाई।